Okay, Hare Krishna. So today we have again come to discuss about Bhagavad Gita, chapter 9. म चाहिँ अलिकति हजुरहरूलाई राम्रो लाग्ने एकदम बेस्ट स्पेस चाहिँ म चुज गर्न खोजिरहेको छु। That's why I'm changing every day the background. Hope this is nice, more beautiful. Okay, so today we are going to read from Bhagavad Gita chapter 9, text number 18, हैन, अध्याय 9 श्लोक नम्बर 18 बाट हामीहरू चर्चा गर्छौँ। Okay, so with a little bit of kirtan, जस्तै सुरुको जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन वल्लभ गिरिवरधारी, जय गोपी जन वल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव राधा माधव राधे, जय राधा श्याम सुन्दर राधा श्याम सुन्दर राधे, जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेव सुभद्रमाय, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद, निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल। Okay. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. Okay, so आज हामीहरू भगवद् गीता अध्याय 9 श्लोक नम्बर 18 बाट हामीहरू चर्चा गर्छौँ। Okay, so first the Sanskrit. गतिर्भर्ता प्रभुः साक्षी निवासः शरणं सुहृत्, प्रभवः प्रलयः स्थानं निधानं बीजमव्ययम्। Okay, so भगवान यहाँ भन्नुहुन्छ, म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि, र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ र अविनाशी बीज पनि हुँ। हो, वाउ, हैन? This is very special श्लोक जहाँ चाहिँ भगवान श्री कृष्ण आफूलाई एकदम फर्मली एस्टाब्लिस गर्नुहुन्छ। I think the best part of this creation, हैन, this वर्ल्डमा। ओके, सो तात्पर्य बाई श्रील प्रभुपाद की जय। सो यहाँ प्रभुपाद के भन्न चाहनुहुन्छ हेरौँ। गतिको अर्थ हो गन्तव्य स्थल जहाँ हामी जान चाहन्छौँ। मानिसहरूलाई थाहा छैन तापनि हाम्रो अन्तिम गन्तव्य स्थल भनेको कृष्ण हो। जसले कृष्णलाई जान्न खोज्दैनन् त्यो पथभ्रष्ट हुन्छ। त्यसको तथाकथित प्रगति या त आंशिक हुन्छ या त भ्रमपूर्वक हुन्छ। कैयौं मानिसहरूले विभिन्न देवताहरूलाई नै आफ्नो लक्ष्य बनाएका छन्। कडाइका साथ कठिन कठिन विधि विधान सम्पन्न गरेर तिनीहरू चन्द्रलोक, सूर्यलोक, इन्द्रलोक, महरलोक इत्यादि विभिन्न लोकहरूमा पुग्छन्। तर यी सबै लोकहरू कृष्णकै सृष्टि हुन्। कृष्णका रचना भएका हुनाले यी लोकहरू कृष्णमय पनि छन्, सँगैसँगै कृष्णभन्दा पृथक पनि छन्। यस्ता लोकहरू कृष्णका शक्तिका अभिव्यक्ति हुन्। त्यसैले ती सबै कृष्णमय छन्। वास्तवमा यी लोकहरू कृष्णको साक्षात्कार गर्ने दिशामा अगाडि बढ्ने सिँढी मात्रै हुन्। कृष्णका विभिन्न शक्तिहरूसम्म पुग्नुको अर्थ हो अप्रत्यक्ष रूपले कृष्णसम्म पुग्नु। मानिसले सिधै कृष्णसम्म पुग्ने काम गर्नुपर्छ। यसो गर्दा उसको समय र शक्तिको बचत हुन्छ। उदाहरणका लागि यदि कुनै अग्लो घरको माथिल्लो तल्लामा पुग्नका लागि लिफ्टको सुविधा छ भने एक एक पाइला गर्दै सिँढीको बाटो किन जानु पर्यो? हरेक कुरा कृष्णकै शक्तिमा आश्रित छ। कृष्णको आश्रय नपाएसम्म केही पनि रहन सक्दैन। कृष्ण परम शासक हुनुहुन्छ, किनभने सबै कुरा कृष्णकै हो र कृष्णकै शक्तिमा प्रत्येक वस्तु निर्भर छ। हरेकका हृदयमा निवास गर्ने हुनाले कृष्ण परम साक्षी पनि हुनुहुन्छ। हाम्रो निवास, हाम्रो देश, हाम्रो ग्रह जहाँ पनि बसेका छौँ सबै कृष्णकै हो। कृष्ण आश्रयका पनि परम आश्रय हुनुहुन्छ। त्यसैले आफ्नो रक्षाका लागि वा आफ्ना कष्टहरूको विनाशका लागि मानिसले कृष्णकै शरण लिनुपर्छ। हामीले आफ्नो सुरक्षाका लागि जहाँ गएर आश्रय लिए पनि हाम्रो आश्रय कुनै जीवित शक्ति नै हुनुपर्छ। कृष्ण नै परम जीवात्मा हुनुहुन्छ। हाम्रो उत्पत्तिको स्रोत वा पिता कृष्ण नै भएकाले हाम्रा लागि कृष्णभन्दा असल मित्र र कृष्णभन्दा ठुलो शुभचिन्तक अर्को कोही पनि हुन सक्दैन। कृष्ण नै सृष्टिका मूल स्रोत हुनुहुन्छ र प्रलय पछिका परम आश्रय पनि उहाँ नै हुनुहुन्छ। त्यसैले कृष्ण सम्पूर्ण कारणका पनि शाश्वत कारण हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। त प्रभुपादले अझै त्यसमा अझै लाइट दिनुहुन्छ यो श्लोकमा, हैन? भगवानले त भनिहाल्नुभयो, त्यसमाथि प्रभुपादले त्यसको व्याख्या दिनुहुन्छ। ओके, सो अनुवाद फेरि एकचोटि पढ्छु म। म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ र अविनाशी बीज पनि हुँ। Okay, so this is the श्लोक। Om Vishnupadaya Krishna Prasthaya Bhutale Srimate Jayapataka Swami Namaste Padaya Hare Krishna. Okay, so Hare Krishna. So हामीहरू we are discussing, हामी चाहिँ यो अध्याय 9 हैन, परम गोपनीय ज्ञानको हामी चर्चा गर्दैछौँ। यसमा यो लकडाउनको समयलाई प्रयोग गरेर हरेक दिन एउटा एउटा श्लोक या दुईटा दुईटा श्लोक या आधा श्लोक हैन, हामीहरू यसबारे चाहिँ हामी चर्चाहरू पनि गरिरहेछौँ। र अहिले यहाँ भगवान् चाहिँ आफ्नो ऐश्वर्यको कुरा गर्दै हुनुहुन्छ हैन। भगवान् ऐश्वर्यको कुरा गर्दै हुनुहुन्छ कि भगवानको यो संसारसँग कस्तो किसिमको सम्बन्ध छ त हैन, कुन किसिमले चाहिँ भगवान् चाहिँ यो संसारमा हैन उपस्थित हुनुहुन्छ र कस्तो किसिमले उहाँ चाहिँ फैलिनु भएको छ भन्ने किसिमको हैन उहाँले कुरा गर्दै हुनुहुन्छ। सो म चाहिँ अलि अगाडि तानेको ताकि सो मलाई जहाँसम्म लाग्छ हजुरहरूले मेरो स्वर सुनिराख्नु भएको छ हैन। केही प्रब्लम भएमा तपाईँले कमेन्ट्समा टाइप गर्नुहोस्, म यहाँ देख्न सक्छु कमेन्ट्सहरू। सो हिजोको श्लोकमा भगवान्ले दुईटा हामीले श्लोक पढेको थियौँ हैन, श्लोक नम्बर 16 र 17मा पढेको थियौँ। त्यसमा भगवान्ले म यो हुँ, म त्यो हुँ भनेर विभिन्न किसिमले चाहिँ यहाँ आफूलाई स्थित गराउनु भएको थियो। र आज पनि 18औं श्लोकमा भगवान्ले हैन फेरि थप उहाँ चाहिँ यो भौतिक संसारमा कस्तो किसिमको ठाउँमा प्रेजेन्ट हुनुहुन्छ। हुन त भगवान सबै ठाउँमा उपस्थित हुनुहुन्छ हैन, भगवानको सबै चिजहरू एज it is नै छन् हैन। यो संसारमा भनौँ न हरेक कण कणमा भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, यो कुरो त हामीलाई थाहा छँदैछ। तैपनि भगवानले यहाँ एक्सप्लिसिटली हैन, एक्सप्लिसिटली चाहिँ म यस्तो हुँ, म उस्तो हुँ भन्दै हुनुहुन्छ। सो सबभन्दा पहिला के भन्नुहुन्छ, म सबैको लक्ष्य हुँ भन्नुभएको छ हैन। भगवानले के भन्नुभयो, म सबैको जीवनको परम लक्ष्य हुँ हैन। सो प्रभुपाद पनि यहाँ बताउनुहुन्छ कि तात्पर्यमा यदि हामीले सबै चिज प्राप्त गर्नु र अन्तिममा भगवान श्री कृष्णका जान नपाउनु भनेको यो त सबैभन्दा ठुलो हाम्रो लागि ड्रब्याक हो, हाम्रो लागि सबभन्दा ठुलो लस हो हैन। यो लाइफ लिइसकेपछि यदि हामीले भगवान श्री कृष्णलाई हामी चिन्दैनौँ, हामी भगवान श्री कृष्णको हैन समीपमा हामी जान सक्दैनौँ भन्यो भने त त्यो त लाइफको सबैभन्दा ठुलो हैन एउटा भनौँ न घाटा नै हो, हामीले घाटा नै खाएको भनेर भन्नु मिल्छ हैन। जस्तै जिजसले पनि बाइबलमा भन्नुभएको छ कि बाइबलमा पढ्न सकिन्छ कि what is the use a man हैन gains everything in this world but not the soul हैन। उहाँले चाहिँ अफकोर्स लाइक आत्मसाक्षात्कारको लेभलमा कुरा गर्दै हुनुहुन्छ कि हैन कि हामी यो सारा संसार नै हामीले प्राप्त गर्यौँ हैन, जित्यौँ, आफ्नो बनायौँ, तर अन्तिममा आत्मा हामीले साक्षात्कार गर्न सकेनौँ भने त्यो लाइफ के को लाइफ भनेर भन्नुहुन्छ। सो ओके, हामी यो जीवनमा हामी डेफिनेटली बाँच्नुपर्छ हैन। यो शरीर हामीलाई दिइएको छ हैन, यो भौतिक शरीर दिएको छ, मन बुद्धि अहङ्कार छ हामीसँग। यो सबै चिज हुँदाहुँदै पनि भनौँ न हामीले एट the same time हैन साथसाथै हाम्रो जीवन भनौँ न रमाइलो गर्ने, मोज गर्ने, यो शरीरलाई चाहिने आहार निद्रा भय मैथुन हैन, यो चारै किसिमको एक्टिभिटीहरू पनि हामी गर्छौँ र साथसाथै हामीहरू आध्यात्मिक उन्नति पनि गर्छौँ। हामी भगवान श्री कृष्णलाई चिन्न कोसिस गर्छौँ र भगवान श्री कृष्णको यदि हामी भक्त बन्छौँ भने त्यो जीवनलाई चाहिँ हामी पर्फेक्ट जीवन भनेर मान्न सकिन्छ हैन। अब कोही व्यक्ति भनौँ न कोही भक्तले चाहिँ पूर्वजन्ममा सबै भनौँ भगवानको भक्ति गरेर पुण्य कमाएर सुकृति कमाएर यदि उहाँहरू अवस्थित हुनुहुन्छ भने डेफिनेटली यो जीवन त भक्तमय नै हुने भइहाल्यो। तर कोही कोही व्यक्तिहरू भनौँ न यही जीवनमा भक्तको कृपाको कारणले केही कारणवश हैन यो जीवनमा यदि भगवानको भक्ति सुरु गर्छ भन्यो भने यस हैन सुरुको अवस्थामा अलिकति कठिनाइ हुन्छ हैन, हो कि होइन जस्तो श्रद्धा कम हुने या आफूलाई कन्भिन्स गर्नलाई गाह्रो हुने त्यस्तो हुन्छ। र सानै बेलादेखि हामीलाई हैन यो संस्कार दिइएको छैन हैन, भगवानको भक्ति गर्ने संस्कार दिइएको छैन। त्यो कारणले गर्दाखेरि भगवानको भक्ति गर्नै पर्ने हो र जरुरी छ र भने जस्तो किसिमको हामीलाई क्वेसनहरू आउन सक्छ हैन। तर हाम्रो भनौँ न आचार्यहरू हैन, हामीले जस्तै श्रील प्रभुपादहरू हैन, भक्तिसिद्धान्त सरस्वती ठाकुरहरू, रूप गोस्वामी, सनातन गोस्वामी हैन, व्यासदेवहरू, जति जति पनि हामीहरूले भनौँ न हाम्रो सनातन धर्मको हाम्रो दार्शनिकहरू छन् हैन, हाम्रो मतलब भक्तहरू छन्, सैद्धान्त हैन, सैद्धान्तिक के भन्छु उहाँहरूलाई हैन, साहित्यकारहरू छन् हैन, हाम्रो स्पिरिचुअल हैन साहित्यकारहरू जुन आध्यात्मिक साहित्यकारहरू हुनुहुन्छ हैन, उहाँहरूको विश्लेषण, उहाँहरूको जुन एनालाइसिस, उहाँहरूको जुन भनौँ न फाइन्डिङ्स, प्र्याक्टिस, रियलाइजेसन सबै सुन्ने हो भने भगवान श्री कृष्णलाई प्राप्त गर्नु नै जीवनको परम परम लक्ष्य हो भनेर मान्न सकिन्छ, हैन। सो भगवान श्री कृष्ण हैन यो संसारको आदि पुरुष हुनुहुन्छ, हैन, र भगवान हुनुहुन्छ, उहाँ नै सबै चिजको सार हुनुहुन्छ, हैन। यो सबै चिज बुझेर चाहिँ हामीले चाहिँ भगवान श्री कृष्णलाई हाम्रो जीवनको लक्ष्य बनाउनु पर्ने हुन्छ। वेल, मान्छेहरूले सबैले कसैले मलाई प्रश्न गरेको छ, सबैजना तपाईँहरू जस्तो भक्त भयो भने यो संसार कसरी चल्छ? सो सबैभन्दा पहिला त भक्तहरू काम नगर्ने होइन, भक्तहरू काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, होइन, परिश्रम गर्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अरू भनौँ न भक्तिमा नलागिसकेको व्यक्तिहरूभन्दा पनि डबल तेबर चौबर 10 गुणा बढी कामहरू गर्नुहुन्छ जस्तो लाग्छ मलाई भक्तहरूले, होइन। किन भन्दाखेरि उहाँहरूले यो जीवन पनि चलाउनु पर्यो र तपाईँको आध्यात्मिक प्र्याक्टिसहरू पनि हामीले गर्नु पर्यो, होइन। त्यो कारणले गर्दाखेरि एक्स्ट्रा मेहनती नै हुन्छ भक्तहरू भनेको। सो तपाईँलाई एउटा स्टोरी छ, there is one story जुन श्रील प्रभुपादको टाइममा घटेको जुन स्टोरी थियो त्यो छ। त्यस्तै गरिकन अमेरिकामा एकजना भनौँ न चोर, होइन, त्यस्तै थिफ चोरी काम भएको एउटा केही क्राइममा, एउटा केही सानोतिनो क्राइममा चाहिँ उहाँ फसेको हुन्छ। सो त्यो क्राइममा फसेको कारणले गर्दाखेरि पुलिसहरू उहाँको पछि लाग्छ र पुलिसहरूबाट भाग्नको लागि, होइन, भाग्दै भाग्दै आइरहेको बेलामा उहाँ चाहिँ इस्कनको, होइन, हाम्रो इस्कन मन्दिरको सेन्टर, होइन, एउटा इस्कनको सेन्टरमा उहाँ चाहिँ छिर्नुहुन्छ। सो छिर्नु भइसकेपछि पुलिसहरू छल्नुभयो, होइन, उहाँलाई भेटाउनु भएन र उहाँले यसो वरिपरि, अनि त्यसपछि त्यहाँभित्र गइसकेपछि यसो वरिपरि हेर्नुहुन्छ, ओहो भक्तहरू देख्नुहुन्छ र भक्तहरू चाहिँ पुरा तिलक लगाएर, चिन्डे, होइन, पुरै कन्टीमाला लगाएर, धोती कुर्ता लगाएर बसिरहेको। सो उहाँले चाहिँ के सोध्छ भने, ओरे बापरे, मैले पनि यो कपाल दारी सारी सबै खौरेँ भने त मलाई त चिन्दै चिन्दैन, होइन, हो म त यिनीहरूसँगै बस्छु भनेर उहाँले पनि तुरुन्तै आफ्नो, होइन, कपाल सेभ गर्नुहुन्छ, तिलक लाउनुहुन्छ, सबै गरेर आफ्नो भेष भनौँ न भक्तको भेष बनाएर उहाँ चाहिँ त्यो सेन्टरमा बस्न थाल्नुहुन्छ। र सेन्टरमा बस्दा बस्दै भक्तहरूको सङ्गतले, होइन, भक्तिको बारेमा धेरै कुराहरू सिक्नुहुन्छ उहाँले, होइन, धेरै कुराहरू सिक्नुहुन्छ र साँच्चीकै अति राम्रो पनि लाग्छ, मन पनि पर्छ एकदमै, ओहो यो चिज त हामीले नगरी नहुने चिज हो भन्ने किसिमको उहाँलाई चाहिँ एकदम फिलिङ आउँछ र उहाँ चाहिँ भक्त बन्ने निधो गर्नुहुन्छ। र त्यही बेलामा श्रील प्रभुपाद पनि त्यो सेन्टरमा भिजिट गर्नुहुन्छ र श्रील प्रभुपाद जस्तो शुद्ध भक्त उहाँले भेटिसकेपछि त झन् कन्फर्म हो, यो जुन लाइन छ यो चाहिँ एकदम राम्रो छ भनेर उहाँले चाहिँ सोच्नुहुन्छ र त्यही केही समय बिताउनुहुन्छ, भक्तको रूपमा केही समय बिताउनुहुन्छ। र बिताइसकेपछि भक्तहरू भनेको इमान्दार हुन्छ, जस्तो पनि सिचुएसनलाई आफूले फेस गर्छ भन्ने किसिमको उहाँलाई चाहिँ त्यो ज्ञान दिएको हुन्छ। र दिइसकेपछि एउटा पोइन्टमा गएर उहाँलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, होइन, कतै म यो पुलिसबाट भागेर बसिरहेको यो गलत त होइन, अथवा भोलि गएर पुलिसले मलाई यो ठाउँमा समात्यो भने इस्कनको बेइज्जत त हुँदैन, होइन, यस्तो क्रिमिनललाई शरण दिएर राख्ने ठाउँ भनेर उहाँलाई चाहिँ साह्रै चिन्ता हुन्छ। र चिन्ताको कारणले गर्दाखेरि उहाँलाई, होइन, अब के गरौँ, होइन, त्यो उहाँले निदो नै गर्न सक्नुहुन्न, के गर्ने अब। अनि त्यहाँबाट उहाँ के विचार आउँछ, अब केही नपाएपछि म श्रील प्रभुपाद, होइन, श्रील प्रभुपाद कहाँ गएर म यो प्रश्न राख्छु भनेर उहाँले चाहिँ गएर प्रभुपादसँग भन्नुहुन्छ, प्रभुपाद म यस्तो पहिला पहिला चोर, मैले यति क्राइम गरेको छु, मैले यस्तो छु यस्तो छु, होइन, मेरो लागि पुलिसहरू पछाडि आइरहेको छ, यो गर्नु छ यस्तो गर्नु छ, होइन, म यसो लुकेर बस्नु ठिक हो, भागेर बस्नु ठिक हो भन्दाखेरि प्रभुपादले उहाँलाई बुझाउनुहुन्छ, यो हाम्रो सबै कर्मको खेल हो, होइन, यो सबै कर्म हो र सबभन्दा उचित के हुन्छ, आत्मसमर्पण गर्नुहोस्, सरेन्डर गर्नुहोस्, होइन, यसरी आफ्नो क्राइम गरेपछि त्यसबाट भाग्नुहुन्न। डेफिनेटली भगवानमा विश्वास राख्नुहोस्, भगवानलाई प्रार्थना गर्नुहोस्, भगवान श्रीकृष्णले केही न केही उपाय गर्नुहुन्छ भनेर उहाँलाई भन्नुहुन्छ प्रभुपादले। र भनिसकेपछि, होइन, उहाँ जानुहुन्छ पुलिस स्टेसन, होइन, त पुलिस स्टेसनमा गएर, होइन, मलाई समात्नुहोस्, म आएँ भन्छु। सब पुलिसहरू छक्क पर्छ उसलाई, होइन, उहाँलाई चाहिँ हतकडी लगाएर भित्र जेलमा राखिन्छ। र राखिसकेपछि उहाँलाई अचम्म, होइन, कहाँबाट आयो, आफै आएर समर्पण गर्न आयो। तर उहाँले चाहिँ के आफ्नो, होइन, गुरु श्रील प्रभुपादको, होइन, वाणी आदेशबाट चाहिँ उहाँ पुलिसको, होइन, कस्टडीमा जानुभयो। र त्यसपछि उहाँको केही दिनपछि उहाँको फेरि, होइन, कोर्ट केस पनि हुन्छ, होइन, कोर्टमा लगिन्छ र कोर्टमा लगिएर उहाँलाई चाहिँ भनौँ न पूछताछ गर्ने, होइन, उहाँको केसलाई चाहिँ ओपन गर्छ, सबै गर्छ। र त्यतिन्जेलमा चाहिँ, होइन, अनि त्यसपछि उहाँलाई चाहिँ भनौँ न त्यो क्राइम गरेको गिल्टी पनि उहाँलाई प्रुभ हुन्छ र जजले चाहिँ उहाँलाई देखेपछि अचम्म पर्छ होइन। जजले त कहिले पनि नदेखेको, तिलक लगाएको, टुप्पी पालेको, चिन्डे धोती लगाएको कहिले पनि नदेखेको। अनि जजलाई एकदम इन्ट्रेस्टिङ लाग्छ यो के हो, यो कस्तो कस्तो खालको मान्छे हो, यो किन यस्तो, अनि तिमी किन यस्तो कपाल काटेको भन्दा म हरे कृष्ण हो भनेर भन्नुहुन्छ। ओ हरे कृष्ण के हो, हरे कृष्ण भनेको के हो भनेको यस्तो यस्तो वैष्णव हो, यस्तो हो उस्तो हो भनेर उहाँले चाहिँ विभिन्न किसिमले बुझाउनुहुन्छ। अनि त्यहाँबाट जजले फेरि प्रश्न गर्नुहुन्छ, ओके तिमी जुन सेन्टरमा बसेको थियौ त्यहाँ के के गर्नुपर्छ त, कस्तो किसिमको एक्टिभिटीहरू हुन्छ भनेर उहाँले सोध्नुहुन्छ। र उहाँले भन्नुहुन्छ कि भक्तले भन्नुहुन्छ कि म बिहान 3:30 बजी उठ्छु, अनि 3:30 बजी उठेर नुहाइधुवाइ चिसो पानीमा नुहाएर होइन सबै नुहाइधुवाइ गरेर सबै आफूलाई टक्क तिलक सिलक लगाएर धोती लगाएर होइन 4:30 मङ्गल आरती हुन्छ, मङ्गल आरतीमा हामी गाउँछौँ। त्यसपछि 5:30देखि 7:30सम्म हामीहरू जप गर्छौँ, मेडिटेसन गर्छौँ र 5:30 पछि 7:30 बजी फेरि हामी दर्शन आरती गर्छौँ र दर्शन आरती गरेपछि फेरि हामी किचनमा जान्छौँ, किचनमा गएर हामी खाना पकाउँछौँ, खाना डिस्ट्रिब्युट गर्छौँ, सबै खान्छौँ। अनि त्यसपछि आएर यत्रो ठुल्ठुलो डेक्चीहरू हामी माझ्छौँ, मन्दिर दैनिक सफा गर्छौँ। यस्तो यो डिटेलमा इस्कनको एक्टिभिटीहरू उहाँले डिटेलमा भन्नुहुन्छ। र डिटेलमा भनिसकेपछि जजले त ठुल्ठुलो आँखा पारेर के भन्नुहुन्छ, अरे बापरे, यस्तो यस्तो मेहनत त हाम्रो जेलमा पनि गरिँदैन, जेलमा पनि सुती सुती बस्ने धेरै समय पाउँछ होइन। अनि जजले के के डिसाइड गरिदिन्छ भन्दाखेरि ओके होइन तपाईँको कुरो बुझियो होइन, तपाईँलाई चाहिँ सजाय स्वरूप होइन त्यही सेन्टरमा गएर तपाईँले 6 महिना बिताउनु पर्ने, त्यसको हाजिर गराउनु पर्ने भनेर इस्कन सेन्टरमै उहाँले चाहिँ गएर सेवा गर्नुपर्ने भनेर उहाँको डिसिजन हुन्छ। सो त्यसपछि उहाँ एकदम खुसी भएर अनि श्रील प्रभुपाद समक्ष आउनुहुन्छ र भन्नुहुन्छ कि हो भगवान्को शरणमा गयो भने हामीहरू सबै ठिक हुन्छ होइन। सो यस्तो किसिमले चाहिँ भनौँ न हामीहरू चाहिँ होइन भगवान नै हाम्रो लक्ष्य हो। भगवान्लाई हामीले नजानेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि होइन हामीहरू यो सबै चिजहरू एक्टिभिटीहरू हामी गर्न थालिरहेको छौँ कि यो भौतिक संसारमा चाहिँ हामीहरू डिस्कनेक्टेड छौँ होइन। अनि हेर्नुहोस् न हामीहरू यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि होइन, पैसा कमाएर हुन्छ कि बिहा गरेर हुन्छ कि होइन, डिस्को गएर हुन्छ कि रक्सी खाएर हुन्छ कि नखाएर हुन्छ कि भेजिटेरियन बनेर हुन्छ कि नन भेजिटेरियन बनेर हुन्छ कि के गर्दाखेरि आनन्द आउँछ होइन। यो यस्तो किसिमको हामी होइन खोजी गरिरहेछौँ होइन र थाहा पाउन खोजिरहेछौँ हामीहरू होइन, कहाँनिर छ सुख, कहाँनिर छ आनन्द भन्ने किसिमले चाहिँ हामी सबै चिजहरू खोज्दै हिँडिरहेका छौँ होइन। तर हामीहरू चाहिँ यो बिर्सिरहेका छौँ कि हाम्रो जीवनको परम लक्ष्य हो भगवान श्री कृष्ण, भगवान श्री कृष्णको प्रेम हामीले प्राप्त गर्ने बस होइन। सो त्यस्तै गरिकन भगवानले के भन्नुहुन्छ, पालनकर्ता पनि मै हुँ। त यो भगवान श्री कृष्ण नै होइन यो संसारलाई होइन पालेर राख्नु भएको छ होइन। फ्री अक्सिजन दिनुहुन्छ होइन, फ्री फुड होइन। तपाईँको जङ्गलमा हेर्नुहोस् न त्यस्तो रुखहरू अटोमेटिक होइन, एउटा रुखको यस्तो किसिमको मतलब सिस्टम बनाएको छ कि त्यो रुखको बिउबाट रुखहरू आफै सर्न सक्ने होइन, यस्तो किसिमको पुरै प्रबन्धहरू बनाइएको छ यो प्रकृतिमा होइन। एउटा जीवलाई चाहिने होइन, हरेक जीवलाई चाहिने सबै चिज प्रदान गरिएको छ। तर प्रब्लम के छ भन्दाखेरि हामी भगवान्लाई पालनकर्ता देख्दैनौँ होइन। हामीलाई दिएको जुन बुद्धि छ जसले भगवान्लाई पालनकर्ता हो, उहाँ लक्ष्य हो भनेर बुझ्न छोडेर हामीहरू चाहिँ के गर्छौँ, आहार निद्रा भय मैथुन होइन, यो एउटा चारवटा चिजलाई चाहिँ कसरी बेस्ट गर्ने भन्ने, सबै चिजलाई चाहिने चिज, पर्याप्त चिजहरू सबै चिज प्राप्त छ होइन। बाघको लागि मासु, बाख्राको लागि घाँस, मृगको लागि घाँस होइन, रुखको लागि होइन माटो, मलिलो माटोहरू, यिनीहरू सबै चिजहरू प्रदान गरिएको छ फ्रीमा होइन। उहाँहरूले यति हो कि छरेर राखिदिएको छ कि खोजेर खान मात्रै पर्यो होइन। बाँदरहरूको लागि फलफुल होइन, यो सबै चिज प्रकृतिमा राखिदिएको छ। तर बुद्धि के गर्नु भने प्रकृतिमा होइन आफूलाई प्रकृतिमा चाहिने चिज नखोजिकन कृत्रिम संसार बनाएको छ। टाई सुट लगाएर सबैजना अफिस दौडिरहेछ होइन, अफिस दौडिरहेछ। र मान्छेहरू के विचार गर्छन् भने ओहो मेहनत गरिएन भने खान पाइँदैन होइन, मेहनत गरिएन भने खान पाइँदैन होइन। अनि त्यहाँबाट अधिकांश भक्तहरूले चाहिँ, अधिकांश मान्छेहरूले चाहिँ भक्तहरूलाई सोध्ने प्रश्न मलाई पनि धेरैले सोध्नुहुन्छ, अनि तपाईँ सबै होइन यस्तो भक्तिमा लागेर होइन तपाईँ पैसा कमाउनु, खाना चाहिँ कसले खुवाउँछ होइन? यसरी सबैजना भनौँ न भौतिक कामहरू, पैसा नकमाउने काम होइन, नकमाइकन बस्यो भने खाना चाहिँ कसले खुवाउँछ त होइन? यस्तो किसिमको प्रश्नहरू चाहिँ धेरै मैले सुन्ने गरेको छु र प्रश्न होइन त्यस्तो सुन्ने गरेको छु। नाउ हामीलाई चाहिँ यो विश्वास लाग्दैन कि भगवानको इच्छाले होइन हामीले सबै चिज खान पाउँछ हामीहरू होइन। भगवानको इच्छा, भगवानको सप्लाई, भगवानले नै इच्छा गरेर हामीलाई खान दिनुहुन्छ, भगवानको इच्छा अनुसार नै सबै हुन्छ भन्ने कुरो हामीलाई विश्वास लाग्दैन होइन। त्यस्तै एउटा स्टोरी आउँछ, This is very nice illustrative story. दुईजना साथी थियो अरे, अनि एउटा साथी चाहिँ नास्तिक, अर्को आस्तिक होइन। भनेको एउटा भगवान् श्री कृष्णमा विश्वास गर्ने, अर्को विश्वास नगर्ने होइन। सो दुईजना साथीहरू बसेर खाइरहेको बेलामा एकजना साथीले के भनेछ भने होइन, के अरे यो भक्त साथीले चाहिँ के भनेछ भने होइन, यो संसारमा जे पनि हुन्छ भगवानको इच्छा अनुसार हुन्छ, भगवानले जे चाहनुहुन्छ त्यही हुन्छ भनेर भनेछ। अनि त्यहाँबाट अनि त्यो जुन नास्तिक साथीले कहाँ हुन्छ, नचाहिने कुरो गर्छ, कहाँ भगवान हुन्न, हामीले जस्तो सोच्यो त्यस्तो हुन्छ, हामीले जे चाह्यो त्यो हुन्छ होइन भनेर उहाँले चाहिँ होइन त्यसरी कुरा गर्नुहुन्छ। अनि त्यहाँबाट अनि भक्त साथीले होइन होइन, भगवानको इच्छा अनुसार नै हुन्छ, हाम्रो इच्छा अनुसार केही हुँदैन, भगवान्ले चाहनुभयो भने जे पनि हुन्छ भनेर भन्नुहुन्छ। सो यो नास्तिक साथीले के भन्छ भन्दाखेरि यसो सोध्छ, अनि उसले के भन्छ भने ल भोलि म दिनभरि खाँदिनँ, ल भोलि म होइन व्रत बस्ने, म दिनभरि खाँदिनँ, हेरौँ त तिम्रो भगवान्ले मलाई कसरी खुवाउँदो रहेछ होइन, म तिमीलाई प्रमाणित गरिदिन्छु कि होइन म खान्न भन्यो भने नखाइकन बस्न सक्छु, ल ल हेरौँ तिम्रो भगवान्ले कसरी खुवाउँदो रहेछ मलाई भनेर चाहिँ यसरी च्यालेन्ज गर्नुहुन्छ भक्त साथीलाई। अनि भक्त साथीले भन्छ वेल भगवान्को इच्छा हो होइन, भगवान् जे चाहनुहुन्छ त्यही हुन्छ भनेर चाहिँ उहाँले हात जोड्नुहुन्छ। त्यो च्यालेन्ज भनेर पनि उहाँले त्यस्तो च्यालेन्ज स्वीकार पनि गर्नुहुन्न। तर यो नास्तिक साथीले चाहिँ च्यालेन्ज, ल भोलिदेखि म बिहान खाँदै खान्न। सो भोलिपल्ट बिहान हुन्छ होइन, त्यो नास्तिक साथी जुन छ बिहान उठ्छ, दाँत मार्छ, अनि उहाँले सोच्नु ओहो आज त म नखाने दिन होइन, नो प्रब्लम भनेर उहाँ चाहिँ ल म आज देखाउँछु, आज दिनभरि खाँदिनँ, एक दिन नखाएर के हुन्छ होइन, म खान्न, अनि त्यसपछि मेरो साथीलाई थाहा भइहाल्छ कि भगवान्ले चाहेर हुन्छ कि हामीले आफैले चाहेर हुन्छ भन्ने कुरो प्रमाणित हुन्छ भनेर एकदम खुसी साथ उहाँ चाहिँ नखाने प्रण चाहिँ लिन्छ। त्यो र त्यत्तिकैमा के हुन्छ, श्रीमतीलाई थाहा हुँदैन यो कुरो, उहाँको श्रीमतीलाई थाहा हुँदैन। श्रीमतीले त उहाँलाई एकदम मनपर्ने मनपर्ने चिज पकाइरहेको हुन्छ त्यो दिनमा होइन, एकदम बासना हुन्छ। अनि ए के पकाएको भन्दाखेरि आज हजुरलाई एकदम मनपर्ने चिज बनाइदिएको छु, तरकारी यस्तो उस्तो यहाँ भन्छ। अनि उसलाई त टेन्सन हुन्छ, मुखभरि थुक आउँछ है, अब के गर्ने। अनि उहाँले के सोध्छ, म त यहाँ घरमा बसेँ भने त पक्कै खान्छु होइन, म त घरमा बसेँ भने मैले पक्कै पनि खान्छु, त्यही भएर घरमा बस्नुहुन्न, बाहिर जान्छु होइन। सो बाहिर निस्किनुहुन्छ, यसो जान्छ, आँखा जान्छ यस्तो होइन, रेस्टुरेन्टतिर होटेलतिर जान्छ होइन, यसो हेर्छ सबजना खाइरहेको बसेर चिया डोनट यिनीहरू खाइरहेको, जेरी खाइरहेको त्यो देख्छ, ओहो मुखभरि थुकाउँछ। अनि उहाँले के सोच्नुहुन्छ, ओहो होइन म यहाँ बसेँ भने, बजारमा बसेँ भने त फेरि म खाइदिन्छु फेरि होइन, मैले जुन राखेको शर्त छ म त्यसमा हार्छु, बरु त्योभन्दा बरु अब कोही नआउने ठाउँ बरु जङ्गलमा गएर आज दिनभरि बस्छु म होइन, जङ्गलमा गएर बस्छु अनि म खाँदै खान्न भनेर भनेछ। अनि त्यहाँबाट उहाँ जङ्गल जानुभयो होइन, अनि जङ्गलमा पनि गए, जङ्गलमा गएर यसो सोच्यो, अनि त्यहाँबाट अनि बसिरहेको थियो, यसो जुन जङ्गलमा आउने जुन होइन गोरेटोबाट यसो के भन्छ बटुक होइन, बटुक होइन, त्यो बटुक आउनुहुन्छ। अनि के भन्छ होइन के भन्छ के बटुक नै भन्छ के अरे होइन, बटुक यसो बाटोमा हिँडिराख्ने मान्छेहरू उहाँहरू आउनुहुन्छ, ओहो दाइ सन्चै खाना खानुभयो भनेर सोध्नुहुन्छ। होइन छैन भने किन त यत्रो बजिसक्यो किन नखानु भएको भनेर भन्छ होइन। सब आउने खानाको मात्रै कुरो गर्ने। अनि त्यहाँ उहाँलाई त एकदम गाह्रो हुन्छ, अब यो हो यहाँ बस्यो भने त यिनीहरूले खानामा मलाई मोटिभेट गर्छ भनेर उहाँले के सोच्छ, एउटा ठुलो रुख थियो होइन, त्यहाँ एउटा ठुलो रुख थियो, त्यो ठुलो रुखको माथि हाँगामा चढेर होइन हाँगामा गएर सुत्छु, त्यसपछि कोही भेट्दा पनि भेट्दैन, त्यसपछि अनि मलाई केही समस्या पनि हुँदैन भनेर उहाँ चाहिँ त्यो रुखको माथि होइन गएर बस्नुहुन्छ। र त्यही दिन के हुन्छ भन्दाखेरि त्यही रुखको मुनि होइन दुईजना होइन बटुकहरू आउनुभएको थियो। अनि उहाँहरू चाहिँ भर्खर होइन भोक लाएर खाना लिएर आउनुभएको थियो, तातो तातो खाना लिएर आउनुभएको थियो। अनि कहीँ बसेर खाने ठाउँ नपाएपछि होइन उहाँहरूले चाहिँ होइन होइन हामी रुखको मुनि बसेर खाउँ आउनु बाँडेर भनेर दुईजना चाहिँ त्यो रुखको हैन, मुनि बसेर चाहिँ उहाँहरू खाने भनेर कुरा गर्नुहुन्छ हैन। अनि ल खाउन त भनेर अब तातो तातो खाना छ हैन, खाउन त भन्ने किसिमले चाहिँ उहाँहरू बसेको हुन्छ। र बसेको मात्र के थियो, त्यो ठाउँमा डाकुहरू आउँछ हैन, डाकुहरू आएको आवाज आउँछ, ओहो डाकु आयो हैन, यहाँ त हामीलाई लुट्छ भनेर उनीहरू चाहिँ त्यो खानासाना त्यहीँ छोडेर उनीहरू टापिदिन्छ हैन, त्यहाँबाट टापिदिन्छ। र डाकुहरू पनि भर्खर लुटेर आएको रहेछ हैन, 3-4 जना डाकु थियो हैन, डाकुको सरदार, डाकुको सदस्यहरू हैन, सबै आएको थियो ग्रुपै। अनि आएर के सोध्छ, ओहो लुटेको धन त अब बाँडफाँड गर्नु पर्यो, के गर्ने, ओ यो ठुलो रुख छ, रुखको तल बसेर गरौँ भनेर भन्छ। हुन्छ, सरदारले पनि मान्नुहुन्छ। अनि ठक्क सरदारले बसेर टक्क बाँड्न सुरु मात्र के गरेको थियो, सुन चाँदीहरू के के यसो बाँड्न मात्र सुरु गरेको थियो हैन। अनि एकदम अब उहाँहरू अब त्यो लुटेर आएको एकदम थकित हैन, अब के गर्ने हैन, अब के गर्ने त भनेर अनि यसो दायाँ बायाँ हेरेको त खानेकुरा, तातो तातो खानेकुरा हैन। अनि त्यो एकजना डाकुले लिएर, ओहो सरदार हेर्नुहोस् त हैन, भगवान्ले त आज हामीलाई पनि कृपा गर्नुभएछ, यस्तो भोक लागिरहेको थियो, यहाँ तातो तातो खाना आजको दिन त गजब रहेछ, टन्न पनि लुटियो हैन, खाना पनि खाने पाउने भयो। अनि त्यहाँबाट यसो लिएर खाना मात्र लागेको थियो, सरदारले भन्छ रोक हैन, खाना तातो छ हैन, तातो छ हैन, पक्कै पनि हामीलाई कसैले फलो गरिरहेछ हैन, हामी लुटेर आयो भनेर थाहा छ र पक्कै पनि त्यसमा केही मिसाएको छ, विष सिस निन्द्रा आउने केही चिज मिसाएको छ त्यसमा हैन, ताकि हामी सबैले खाएर हामी ढलोस्, अनि त्यसपछि हाम्रो सम्पत्ति सबै चोरहरू लाने भन्ने प्लान हैन, चोरमाथि चकार हैन, यो पक भनेर भनेछ। र तातो भएको कारणले त्यो मान्छे यतै कतै हुनुपर्छ, खोज खोज भनेछ। त्यो सरदार हैन, डाकुको मेम्बरहरूले पुरै खोजेछ, दायाँ बायाँ यताउति चाहिँ एउटाले यसो माथि हेरेको त त्यो रुखमाथि एकजना सुतेर बसिरहेको हैन, त्यही जुन नास्तिक हैन, जसले म आज दिनभरि खान्न भनिरहेको, ऊ त्यही रहेछ ल समात त्यसलाई भनेर एउटा डाकु माथि गएर त्यसलाई हैन तल लिएर आउँछ हैन। तल लिएर आएर ओइ तैँले हामीलाई मार्न खोजेको, पिछा गर्ने भनेर छ। होइन होइन हजुर, म त कहाँ पिछा गर्ने, म त अघिदेखि यहीँ सुतेर बसिरहेको, सुतेर बसेको, किन सुतेर बसेको यहाँ, यस्तो रुखमा आएर कोही सुत्न आउँछ भनेर भने, होइन हजुर होइन हजुर, म यतिकै यसो आज यसो काम नपाएर म यहाँ आएर बसिरहेको भनेर भनेछ। अनि त्यहाँबाट यो तैँले हामीलाई खुवाउनु लागेको हैन, तैँले यसमा विष मिसाएर निन्द्रा लाग्ने औषधि मिसाएर हामीलाई खुवाउनु लागेको तैँले, अनि हाम्रो सम्पत्ति चोर्ने भन्दैन, होइन हजुर मैले त्यस्तो गरेको होइन, मैले त्यस्तो गरेको होइन भनेर भनेछ। अनि सरदारले के भनेछ, यदि तैँले यसमा यदि बिख नमिसाएको छन् खाएर देखा भनेछ। अनि त्यहाँबाट त उहाँ त झन् अब खान्न भनेर बसिरहेको हैन, उहाँले चाहिँ अब त्यो प्रुभ गर्नलाई हैन, अनि होइन होइन म खान मिल्दैन हजुर, आज मेरो व्रत छ भने, के को व्रत, नचाहिने कुरो हैन, पक्कै पनि यसले केही मिसाएको हुनुपर्छ यसलाई भनेर दुईजना डाकुहरूलाई समातेर उसलाई पुरै खा भनेर भनेछ, नखाने हैन, जबरजस्ती समातेर त्यो जुन खाना छ खाना लिएर पुरै मुखमा खोज्दैछ, जबरजस्ती मुखमा खाएर देखा भनेर भनेछ हैन। अनि जबरजस्ती उहाँले खानु पर्यो र खाएर अनि खाइसकेपछि सरदारले भन्यो, अँ बिख छैन ल ठिक छ यसलाई छोड्दे भनेर भन्यो हैन। सो त्यसपछि अनि उहाँले त्यो जुन नास्तिकले सोच्यो, अरे बाप रे बाप हो रहेछ हैन, आफूले चाहेर सबै कुरो हुँदैन रहेछ। अनि ऊ चाहिँ आफ्नो साथी कहाँ गएर उसले हात जोडेर भन्छ, म हारेँ भाइ हैन, हो भगवान्ले चाह्यो भने जे पनि हुने रहेछ, आफ्नो अधीनमा केही पनि छैन, आफ्नो इच्छामा केही पनि छैन भन्ने किसिमको हुन्छ हैन। सो त्यही भएर हामीले चाहिँ हैन हाम्रो बुद्धिमानी चाहिँ के हुन्छ भन्दाखेरि यो संसारमा हैन, यो संसारमा भगवान पालनकर्ता हुनुहुन्छ, भगवान सृष्टिकर्ता हुनुहुन्छ हैन, भगवान संहारकर्ता हुनुहुन्छ हैन, भगवान नै यो जीवनको हाम्रो लक्ष्य हो, परम लक्ष्य हो भन्ने कुरा हामीले बुझेर हैन त्यही अनुसार गऱ्यो भने हामीहरू सकले हैन शान्ति हुन्छ हामीहरू हैन, के हैन भुक्ति मुक्ति सिद्धि कामी हैन सकले अशान्ति हैन। जो जो भगवानको शरणमा गएको छैन, भगवानमा समर्पण गरेको छैन, भगवानलाई चिनेको छैन, सबैजना अशान्त हुन्छ हैन। पत्री बाबुले पनि जहिले पनि भन्नुहुन्छ, कोही तन से दुखी, कोही मन से दुखी, कोही धन बिना उदास, सुखी सिर्फ हरिका दास हैन। सो यस्तो किसिमले भन्नुहुन्छ। र भगवानले भन्नुहुन्छ म स्वामी हुँ, सबै सबै हैन, he is the master हैन, भगवान मास्टर हुनुहुन्छ, स्वामी हुनुहुन्छ, भगवान साक्षी हुनुहुन्छ हैन, भगवान सबै चिजको साक्षी हुनुहुन्छ। हेर्नुहोस् त, परमात्माको रूपमा बसेर हाम्रो हृदयमा बसेर साक्षी भएर बसिराख्नु भएको हुन्छ। त्यस्तै गरिकन साक्षी गोपालको कथा पनि छ हैन। साक्षी गोपालको कथा तपाईँले सुन्नुभएको होला हैन। साउथ इन्डियाको ब्राह्मण हैन, जसलाई चाहिँ हैन अर्को ब्राह्मणले मेरो छोरी तिमीलाई बिहे गरिदिन्छु भनेर जुन कसम खाएको हुन्छ साक्षी गोपालको अगाडि हैन, पछि गएर घरको कुरा सुनिसकेपछि चाहिँ उसले आफ्नो छोरी दिन मान्दैन। अनि त्यो छोरी दिन नमानेपछि त्यो अर्को जुन जवान ब्राह्मण छ हैन, उसले चाहिँ साक्षी गोपाललाई गएर हैन रिक्वेस्ट गर्नुहुन्छ हैन, गोपालजीलाई गएर रिक्वेस्ट गर्नुहुन्छ, हे गोपालजी हजुरले त सुन्नुभएको थियो, हजुरकै अगाडि भन्नुभएको थियो, हजुर कृपया त्यो गाउँमा आएर हैन भनिदिनु पर्यो हजुरकै अगाडि यो कसम खाएको भनेर, हजुर मात्र एकजना साक्षी हुनुहुन्छ यो उहाँले दिएको वचनको, त्यही भएर मलाई मद्दत गर्नुहोस् भन्नुहुन्छ। र उहाँ एकदम शुद्ध भक्त भएको कारणले गर्दाखेरि साक्षी गोपाल उहाँसँग गएर त्यो ब्राह्मणको घर हैन गाउँमा गएर चाहिँ सबैलाई गएर भनिदिनुहुन्छ कि हैन यो ब्राह्मणले चाहिँ हैन कसम खाएको हो भनेर चाहिँ हैन तपाईँको साक्षीको रूपमा गएर बस्दिनु। त्यो बेलादेखि त्यो गोपालजीको नाम चाहिँ साक्षी गोपाल भनेर राखियो हैन। सो हैन भगवान साक्षी हुनुहुन्छ, भगवान धाम हुनुहुन्छ हैन। धामको परिभाषा के हो भन्दाखेरि जुन ठाउँमा भगवानले पाइला टेक्नु भएको छ त्यसलाई धाम भन्छ, जुन जुन ठाउँमा हैन। सो भगवान स्वयं धाम हुनुहुन्छ हैन, भगवान जहाँ जानुभयो त्यहीँ धाम हुन्छ हैन, त्यो त स्वतः नै हुने भइहाल्यो हैन। शरण लिने ठाउँ हैन, भगवान सबै चिजको शरण लिने ठाउँ हुनुहुन्छ सबैजनाको हैन। भगवान नै सबभन्दा ठुलो सेल्टर हुनुहुन्छ। भगवानले के भन्नुहुन्छ अर्जुनलाई, सर्वधर्मन परित्यज्य माम एकम शरणम व्रज हैन। सो उहाँले के भन्नुहुन्छ, हे अर्जुन हैन तिमी सबै चिजहरू छोडिदेऊ, तिम्रो कर्तव्य पनि छोडिदेऊ, तिम्रो टेन्सन हैन ह्याप्पिनेस सबै छोडिदेऊ, आऊ मेरो शरणमा आऊ। अनि के हुन्छ त भगवानको शरणमा गयो भने अहम त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच हैन। उहाँले चाहिँ के भन्नुहुन्छ, म तिम्रो सबै पापहरू नष्ट गरिदिन्छु, कर्महरू नष्ट गरिदिन्छु हैन। तिमीलाई भनौँ न जुन दुःख, जुन चिजले गर्दाखेरि तिमीलाई दुःख हैन गाह्रो भइरहेको थियो, त्यो सबै चिजहरू म नष्ट गरिदिन्छु हैन। र अन्तिममा के भन्नुहुन्छ, मिमा सुच, नडराऊ हैन। हेर्नु न भगवद् गीता सुरु भएकै अर्जुनको डरबाट हैन, थुर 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 काप्न थाल्यो, गान्डीव चुयो, मेरो ओठ सुक्यो हैन, जिउ कापिरहेछ भन्ने किसिमको डरबाट हैन, मेरो हजुरबुवालाई कसरी मार्ने, म यो मेरो आफन्तहरूलाई कसरी मार्ने हैन, यो लडाइँ यत्रो बाफ्रे करोडौँ मान्छेहरू आएको छ लडाइँ गर्नलाई, म कसरी हैन मार्ने यस्तोहरूलाई भनेर डरबाट सुरु हुन्छ। अनि भगवान्ले लास्टमा के भन्छ, मेरो शरणमा आऊ मिमा सुच, र मेरो शरणमा आएपछि नडराऊ, सबै म टेक केयर गरिदिन्छु हैन। सो भगवान भन्नुहुन्छ कि हामी सबै भगवानको हैन शरण लिने ठाउँमा हामीहरू छौँ हैन। भगवान नै हुनुहुन्छ र परम मित्र हुनुहुन्छ हैन। सुहृद सर्वभूतानाम, भगवान सबैको असल मित्र हुनुहुन्छ, परम मित्र। भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ हैन। सो त्यस्तै कथाहरू, अर्को एउटा कथा पनि छ त्यस्तै इलुस्ट्रेटिभ कथा। एकजना मान्छे चाहिँ रक क्लाइम्बिङ गर्न गएको रहेछ हैन, पहाड चढ्न गएको रहेछ डोरी सोडी बाँधेर, र ऊ चाहिँ एक्लै जाने गर्थ्यो हैन। त्यो दिन चाहिँ उसको के भयो हैन, केही कारणवश चाहिँ ऊ चाहिँ टुप्पामा पुग्न ढिलो भएछ र ढिलो भएर यसो सूर्य अस्ताउने बेला भइसक्यो, ऊ टुप्पोमा पुगेको छैन र तल हेर्छ, न तल जानु न माथि जानु हैन। उसले के सोचेछ, तल त के फर्किनु हैन, बरु म माथि नै जान्छु। र फेरि त्यो चढ्ने मान्छे पनि एक नम्बरको नास्तिक रहेछ, भगवान्लाई कहिले पनि हैन मान्दै नमान्ने, स्वीकारै नगर्ने मान्छे हैन। सो माथि पहाड चढ्दै थियो चढ्दै थियो, अब अँध्यारो हुन थाल्यो। अँध्यारो हुँदा हुँदै पनि छिटो छिटो चढ्यो, उसलाई कन्फिडेन्स, ओभर कन्फिडेन्स हुनु हैन, म सकिहाल्छु नि, म सधैँ गरेर आएको चिज हो। र गर्दा गर्दै अँध्यारो भयो साँच्चीकै हैन, रातिको 8 बजिसक्यो हैन, चिसो चिसो पनि हुन थाल्यो। र त्यतिकैमा उसँग एउटा सानो टर्च लाइट थियो, टर्च लाइट पनि खस्यो हैन। अब के गर्ने, छामछाम छुमछुम गर्दै छामछाम छुमछुम गर्दै चढ्दै थियो। र चढ्दा चढ्दै अब रातिको समय हैन, न हैन त्यो दिनमा औँसीको रात थियो हैन, एक थोपा पनि लाइट छैन, अँध्यारोमा छामछाम छुमछुम गर्दै माथि गइरहेको थियो। एउटा ठाउँमा फुस्क्यो र फुस्किसकेपछि खस्यो पुरै हैन। अब समात्ने ठाउँ कहीँ छैन हैन, उसले डोरी सोडी बाँधेको कहीँ छैन, खस्यो आ गर्दै खस्दै थियो। र खस्दा खस्दै उसले अब के के सक्छ, यताउति छामछाम छुमछुम अँध्यारोमा छामछाम छुमछुम गर्दा गर्दै हैन डोरी जस्तो एउटा फिल भयो, त्यो डोरी जस्तो समात्न समात्न खोज्दै खोज्दै हैन अनि ठक्क समात्यो, ए झन्डै मरेको भन्ने किसिमको उहाँको विचार थियो। र अँध्यारो भएको कारणले गर्दाखेरि ऊ कहाँनिर झुन्डेको छ, कति माथि झुन्डेको छ उसलाई थाहा नै छैन बिचरालाई हैन, के गर्ने हैन। त्यसपछि अनि अब के गर्ने, अनि त्यही ठाउँमा झुन्डिराख्यो हैन। फेरि अलिकति चल्यो भने फेरि यो के हो हैन, थाहा छैन डोरी हो कि के हो थाहा छैन, फेरि चुड्ने हो कि, त्यही भएर एकै ठाउँमा बसिराख्यो। अनि पुरा कराउन थाल्यो, हेल्प हेल्प बचाऊ भनेर एकदम ठुलो ठुलो स्वरले करायो, तर उसको स्वर आफैले मात्र सुन्यो, बचाऊ बचाऊ बचाऊ, हेल्प हेल्प हेल्प, कसैको पनि रिप्लाई छैन। अब किन अनकन्टार ठाउँ थियो। र त्यो नास्तिकले त्यो बेलामा हैन, त्यो नास्तिकले त्यो बेलामा हैन तपाईँको के गर्ने त अब हैन, अब यसो सोच्यो भगवान छ कि क्या हो हैन, भगवानलाई पुकार्ने कि हैन। अब नास्तिकले हैन के दुखमै सुमिरन सब करे सुखमै करे न कोही हैन, दुःखको समयमा सबैलाई भगवान याद आउँछ, हे राम हे भगवान हे कृष्ण हैन, दुःखको बेलामा सबैलाई भगवान याद आउँछ। सो उहाँले चाहिँ हैन भगवानलाई स्तुति गर्न थालेछ, हे भगवान तिमी यदि छौ भने मलाई बचाऊ, तिमी यदि छौ भने मलाई बचाऊ, हैन, तिमी यदि छौ भने, हैन, विश्वास पनि छैन, यदि भगवान तिमी भगवान भन्ने चिज छ भने मलाई बचाऊ प्लिज, हैन, त्यसपछि म तिमीलाई हैन, तिमी मलाई बचाऊ, त्यसपछि म तिमीलाई मान्छु, हैन, त्यसपछि म तिमीलाई हैन तिम्रो अस्तित्व तिम्रो वास्तविकता छ भनेर म स्वीकार गर्छु भनेर उसले चाहिँ भगवानलाई हैन, it's also a kind of challenge हैन, it's also kind of challenge, भगवानलाई टेस्ट गर्न खोजेको। सो त्यो भनेको मात्र के थियो, भगवानले के भन्दा आकाशवाणी आयो आवाज, म तिमीलाई विश्वास गर्दिनँ हैन भनेर एकदम ठुलो आवाज, ए भगवान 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 आउनुभयो भगवान आउनुभयो, भगवान म साँच्चै साँच्चै म तपाईँलाई विश्वास गर्छु हैन, तपाईँ जे भन्नुहोस् म मान्न तयार छु, जे भन्नुहोस् म मान्न तयार छु, प्लिज मलाई बचाउनुहोस् भन्नु भने। अनि भगवान्ले के भन्नुभयो, मलाई विश्वास छैन भनेर। साँच्चै भगवान म तपाईँ जे भन्नुहोस् म विश्वास गर्छु, मलाई प्लिज बचाउनुहोस्, बचाएर त हेर्नुहोस् भनेर भन्यो। अनि भगवान्ले के भन्नुभयो, त्यो जुन डोरी समातिरहेको छ त्यो छोडिदे भन्ने आवाज आयो। यसो सोच्यो, अरे बापरे, जुन डोरी समातेर म बचिरहेछु हैन, त्यो छोड्यो भने त म त मर्छ। भगवान यो बाहेक अरू जे भन्नुहोस् म त्यो गर्न तयार छु, तपाईँ यो छोड्दै यो छोड्यो भने त मरिहाल्छु नि, यो बाहेक अरू जे भन्नुहोस् म मान्न तयार छु भन्नु भन्यो। त्यसपछि भगवान्को आवाज पनि आएन, के पनि आएन। भगवान भगवान भन्छ, छैन हैन, किन तपाईँ जे भन्नुहोस् म मान्न तयार छु भने भगवान्ले डोरी छोड्दै भन्नुभयो हैन, उसले मानेन, भगवान जानुभयो हैन। त त्यो राति हैन चिसो चिसो एकदम चिसो भयो हैन, बरफ पनि पर्यो र एकदम चिसो भएर कटकट कटकट हैन, एकदम चिसोको कारणले गर्दाखेरि त्यो बिचरा व्यक्तिको त्यही मृत्यु भयो हैन, डोरी समात्दा समात्दै मृत्यु भयो। र भोलिपल्ट अरू अरू मान्छेहरू रक क्लाइम्बिङ गर्नको लागि आएका थिए। रक क्लाइम्बिङ गर्नलाई आउँदाखेरि यसो हेरेको त एउटा मान्छे डोरीमा यसो समातेर मरिरहेको, र के भन्दाखेरि जमिनबाट 2-3 फिट मात्रै माथि हैन, जमिनभन्दा 2-3 फिट मात्रै माथि रहेछ। सो भनेको मतलब के भन्दाखेरि भगवान्ले हैन त्यस्तो अन्धकारमा त्यो जुन एउटा सहारा जस्तो हामीलाई लाग्छ त्यो सहारा पनि छोड्दे भनेर यदि भगवान्ले भन्नुहुन्छ भने हामी भगवान्मा पुरा निर्धक्क हुनुपर्छ हैन। भगवान हाम्रो सुहृद हुनुहुन्छ, भगवान्ले हामीलाई जे गराउनुहुन्छ हाम्रो नजरमा हेर्दाखेरि त्यो नराम्रो नै किन नहोस् हैन, हामीले हेर्दाखेरि त्यो नराम्रो हुनसक्छ, तर नराम्रो नै किन नहोस् हैन, भगवान्ले हाम्रो लागि राम्रै गर्नुहुन्छ, फाइदै गर्नुहुन्छ। तर हामी अधिकांश मान्छेहरू बुझ्दैनौँ हैन, हामी बुझ्दैनौँ। हामी के भन्छौँ हैन, म ताक्छु मुढो बञ्चर ताक्छु घुँडो। हेर्नु न, हामी एउटा प्लान गर्छौँ तर यो हैन प्रकृतिको हाम्रो जीवनको हैन जुन जाने शैली छ अर्कै ठाउँबाट जान्छ, के गर्ने, उपाय नै छैन हैन। सो त्यही भएर यहाँ भगवान भन्नुहुन्छ म सबैको परम मित्र हुँ। भगवान्ले कसैलाई पनि धोका दिनुहुन्न हैन। प्रभुपादले भन्नुहुन्छ God Krishna is perfect gentleman हैन, जेन्टलम्यान हैन। उहाँले बाचा गर्नुहुन्छ, उहाँले आफ्नो हैन कुराहरू पुर्याउनुहुन्छ हैन। सो यस्तो किसिमले र म नै सृष्टि र प्रलयको आधार हुँ हैन, आधार हुँ भन्नुभएको छ। ब्रह्माजीको थ्रुबाट, शिवजीको थ्रुबाट उहाँले चाहिँ गर्नुहुन्छ हैन, इन्डाइरेक्टली हैन। पालन चाहिँ आफैले गर्नुहुन्छ विष्णु भएर, र सृष्टि र संहार चाहिँ विष्णु र ब्रह्माजी र शिवजी हैन दुईजनाको थ्रुबाट गर्नुहुन्छ। म सृष्टि र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ हैन, फेरि भन्नुहुन्छ आश्रयस्थल हुँ हैन, र अविनाशी बीज पनि हुँ। र कहिले पनि भगवान कहिले पनि हैन, सबै चिजहरू प्रलयमा भनौँ न नाश भए पनि भगवान रहिरहनुहुन्छ, त्यही भएर उहाँ भगवान हुनुहुन्छ। Okay, so will stop here. हामीहरू आज यहीँ 18 नम्बरको जुन श्लोक छ, 18 नम्बरको श्लोकको व्याख्या हामी यहीँ रोक्छौँ र will take some questions, हैन। क्वेसन्सहरू हामीहरू हेरौँ के छ। मलाई जहाँसम्म लाग्छ you have enjoyed, understood, हैन, हाम्रो भगवानको जुन एक्जिस्टेन्सको बारेमा, हैन। सो let's see, हैन, यहाँ केही प्रश्नहरू छ कि? अरे बापरे, धेरै नै छ जस्तो छ। So let's see. Sarita श्रेष्ठजीले यहाँ प्रश्न गर्नुभएको छ। उहाँले के भन्नुभएको छ, इनिसिएटेड नभएकोहरूले कसरी एकादशी व्रत कसरी बस्ने त तोड्ने? ओके, सो भोलि एकादशी हो, हैन। भोलि एकादशी, भोलिको एकादशी हेरौँ। Let's see what is the name, हैन, शुद्ध एकादशी। ओके, सो यहाँ मैले देखिनँ, मेरो फोनमै छ, तर phone is still using there, that's why. So भोलि एकादशी हो, एकादशीको व्रत राख्नुपर्छ। एकादशीको दिन, हैन, भगवान विष्णुको लागि एकदमै स्पेसल दिन हो र त्यो दिनमा चाहिँ हामीले अन्नबाट, हैन, अन्नबाट चाहिँ हामीहरू, हैन, अन्न दालहरूबाट चाहिँ हामीहरू फास्टिङ गर्छौँ, व्रत राख्छौँ। भनेको मतलब, हैन, जुन चामल, हैन, विट, मकै, हैन, दालहरू, यिनीहरू चाहिँ खानु भएन। र खाने के भन्दाखेरि रुट्स एन्ड फ्रुट्स, हैन, तपाईँको फलफुल, कन्दमूलहरू, हैन, खान सकिन्छ, हैन, जुन जमिन मुनि आउनेहरू बदामहरू, हैन, यिनीहरू खान सकिन्छ, फापर खान सकिन्छ, समग राइस खान सकिन्छ, हैन। यदि हामी एकादशीको दिनमा अन्न खायौँ भने हामीले महापाप खान्छौँ, हैन। त्यो लामो कथा छ एकादशीको, हैन, र त्यो गर्न सकिन्छ। र यहाँ सरिताजीको क्वेसन चाहिँ के भन्दाखेरि इनिसिएटेड नभए, दीक्षा नलिएकोले कसरी एकादशी व्रत गर्ने भन्दाखेरि दीक्षा लिएकोले जस्तै गर्ने, हैन, दीक्षा लिएकोले जे गर्छ त्यही गर्ने, हैन, किनभने एकादशी भनेको त्यही हो। र एकादशी भनेको भगवानको नाम लिनको लागि एकदम राम्रो दिन हो, हैन। भगवानको एक्टिभिटीहरू, भगवानसँग रिलेटेड भजनहरू गर्ने त्यो दिन एक्टिभिटी गर्ने दिन हो। त्यही भएर एकादशीमा तपाईँहरू जप गर्नुहोस्, भगवानको जपहरू गर्न सक्नुहुन्छ। पिरियड हुँदा जप्दा बीज युज गर्ने अनि प्रभुपादले लेख्नु भएको बुक्सहरू छुनुहुन्छ कि हुन्न? यस, हैन, महिनावारी हुँदाखेरि, हैन, महिलाहरूको 4 दिनमा यदि महिनावारी भएको बेलामा पनि जुन हामीले जप गर्ने बिड छ, त्यो जप गर्ने बिड छुन मिल्छ। इभन तुलसी नै भए पनि हामीले छुन मिल्छ। र त्यस्तै गरिकन ग्रन्थहरू, भगवद् गीताहरू, श्रीमद् भागवतमहरू पनि छुन मिल्छ, हैन। र त्यसमा कुनै पनि अपराध लाग्दैन, हैन। शास्त्र अनुसार चाहिँ, हैन, कुनै पनि हालतमा चाहिँ, हैन, भगवानको ज्ञान हामीले प्राप्त गर्न सक्छौँ, भगवानको नाम जप गर्न सक्छौँ, हैन। चैतन्य महाप्रभुले के भन्नुभएको छ, हैन, नाम नाम अकारी बहुद निज सर्वशक्ति तत्रार पिता नियमित स्मरणेन कालः, हैन। उहाँले के भन्नुभएको छ, भगवानको नाम जप गर्ने एकदम जरुरी छ र भगवानको नाम जप गर्दाखेरि कुनै पनि नियम छैन, कुनै पनि समय तोकेको छैन, हैन, कुनै पनि नियम छैन भगवानको नाम जप गर्नको लागि, हैन। त्यही भएर महिनावारी पिरियड भएको बेलामा पनि हामीले भगवानको नाम जप गर्न सक्छौँ बीचमै, हैन, र भगवद् गीता, श्रीमद् भागवतम पनि हामी पढ्न सक्छौँ। Okay, so thank you very much सरिताजी, तपाईँले प्रश्न गरिदिनु भयो, हैन। त्यस्तै गरिकन नारायण प्रभु हरे कृष्ण, हजुरले पनि आज पनि दुईवटै प्रश्न गर्नुभएको छ। सायद यो तपाईँको स्टेरियोटाइप भइसकेको छ जस्तो लाग्छ मलाई। उहाँले के भन्नुहुन्छ भन्दाखेरि प्रश्न नम्बर 1, व्यासदेवजीको बारेमा प्रश्न पारिदिनु होला, जस्तो कि यो पनि पद हो या व्यक्ति, लेखेका शास्त्र उहाँहरूको पुनरागमन, उहाँ सत्ययुगमै हुनुहुन्थ्यो कि द्वापरमा मात्र इत्यादि। ओके, व्यासदेवजी हैन, उहाँ चाहिँ श्रीकृष्ण द्वैपायन हैन उहाँको नाम हो, तर उहाँले चाहिँ वेद पछि रचना गर्नुभएकोले उहाँको नाम वेद व्यास राखिएको हो हैन। र उहाँ कसको पराशर मुनि हैन, पराशर मुनिको छोरा हुनुहुन्छ। र वेदव्यासजी चाहिँ उहाँको जन्म चाहिँ तपाईँको नेपालमै हैन, नेपालमै भएको भनेर यहाँ देखिन्छ हैन, नेपालमै भएको भन्ने कुरो देखिन्छ। र उहाँको जन्म चाहिँ तपाईँको महाभारतकै समयमा, महाभारतभन्दा अलिकति महाभारतकै समयमा भनेको मतलब यो कुरुक्षेत्रको भन्दा केही समय अगाडि उहाँको जन्म भएको हो। र भनेपछि उहाँको आयु अहिले झन्डै झन्डै 5000 वर्ष जति भएको छ। र उहाँ चाहिँ अष्टचिरञ्जीवीहरूमा पनि एकजना पर्नुहुन्छ। त्यही भएर चाहिँ यो पृथ्वीको प्रलय नभएसम्म हैन उहाँ चाहिँ रहिरहनुहुन्छ, यहीँ रहिरहनुहुन्छ। अहिले चाहिँ यो विश्वास गरिन्छ कि उहाँ चाहिँ बद्रीनाथ हैन, केदारनाथ बद्रीनाथ भन्छ नि, बद्रीनाथको एरियामा उहाँ बस्नुहुन्छ हैन। तपाईँ भेट्न जान सक्नुहुन्छ र यदि भाग्यमानी हुनुहुन्छ भने हजुरलाई दर्शन दिनुहुन्छ उहाँले हैन। सो र वेदव्यासजीले चाहिँ हाम्रो सबै वेदहरू रचना गर्नुभयो हैन, उपनिषदहरू पुराणहरू उहाँले चाहिँ रचना गर्नुभयो। र यो सबै चिज वेदहरूको रचना गरिसकेपछि उहाँको हृदय चाहिँ एकदम खिन्न थियो, उहाँलाई चित्त नबुझेको, मतलब के पुगेन के पुगेन भने जस्तो उहाँलाई फिलिङ भएपछि उहाँको गुरुदेव उहाँ कहाँ आउनुहुन्छ। उहाँको गुरुदेव चाहिँ नारद मुनि हुनुहुन्छ। सो नारद मुनि प्रकट हुनुहुन्छ र उहाँलाई भन्नुहुन्छ कि तिमी किन यस्तो हैन उदासीन भएर बसेको भनेर प्रश्न गर्दाखेरि, मैले यत्रो सारा वेद शास्त्रहरू लेखेँ, मैले यति ज्ञान गुणको कुराहरू लेखेँ मैले, तर मलाई चित्त बुझेको छैन, किन हो यो न्यास्रोपन भइरहेछ भनेर भन्नुहुँदाखेरि अनि नारद मुनिले के भन्नुहुन्छ भने, तिमीले जुन वेदहरू शास्त्रहरू लेख्यौ, तिमीले यो खास मनुष्यहरूको लागि मुक्तिको लागि, मनुष्यहरूलाई कसरी भक्तिको बाटोमा लगाउने भन्ने हिसाबले लेखेको थियौ, तर तिमीले त झन् उनीहरूलाई चक्राइदेऊ, घुमाइदेऊ हैन। त्यसको फ्लावरी वर्डहरू भन्छ, त्यसमा भनौँ न यो संसारमै कसरी मोज गरेर बस्ने, राम्रो गर्ने, हामी संसारभित्रै कसरी हाम्रो हैन उच्च उच्च लोकहरूमा जाने, यस्तो इन्फर्मेसनहरूलाई तिमीले बढी जोड दियौ, तर तिमी भगवानको धाम फर्किने बारेमा तिमीले धेरै जोड दिएनौ, थोरै मात्रामा मात्र उल्लेख गर्यौ। त्यही भएर मान्छेहरू हैन विचलित भएको छ झन्, त्यही कारणले गर्दाखेरि यस्तो भएको हो भनेर चाहिँ। अनि अब के गर्ने त भन्दाखेरि एउटा यस्तो ग्रन्थ तयार पार कि त्यो ग्रन्थ पढिसकेपछि कुनै पनि व्यक्ति हैन सिधै भगवानको धाम जाने उसमा प्रेरणा आओस्, इच्छा जागोस् हैन र बाटो देखोस् भनेर उहाँले चाहिँ भन्नुहुन्छ। र त्यसैपछि हैन, त्यसैपछि यो वेद शास्त्रहरू सबै सृजना गरिसकेपछि उहाँले उहाँको अन्तिम भनौँ न कृति हैन, उहाँको अन्तिम हैन कृति चाहिँ उहाँले के गर्नुभयो, श्रीमद् भागवतम हैन, श्रीमद् भागवतम जुन चाहिँ हैन वेदान्त सूत्रमा आधारित हैन, वेदान्त सूत्रमा आधारित गरेर उहाँले चाहिँ हैन श्रीमद् भागवतम हैन हाम्रो इतिहासमा पहिला भएको चिजहरूलाई सबैलाई बटुलेर आएर हैन त्यो श्रीमद् भागवतम बनाउनुहुन्छ। र श्रीमद् भागवतम पढ्ने व्यक्तिले हरेकले भगवानको धाम जाने प्रेरणा पाउँछ हैन, बाटो पाउँछ, तरिका पाउँछ हैन। त्यो चाहिँ एकदम भनौँ न, त्यही भएर वेदान्त सूत्र वेद शास्त्रहरूको निचोड हैन, भनौँ न एउटा वेदहरू भनेको एउटा ठुलो रुख हो भने हैन श्रीमद् भागवतम भनेको पाकेको फल हो हैन। तपाईँलाई रुखसँग मतलब हुँदैन, पाकेको फलसँग। त्यो फल जुन पाकेको फल छ त्यो फल खाइसकेपछि तपाईँको त्यो रुखको पुरै एसेन्स तपाईँसँग आउँछ हैन। सो यस्तो किसिमले चाहिँ वेदव्यासजीले चाहिँ हैन श्रीमद् भागवतमको रचना गर्नुहुन्छ। ओके, सो उहाँ चाहिँ द्वापर युगको अन्तमा आउनुभएको हो, सत्ययुग हैन, द्वापर युगको अन्तमा आउनुभएको छ है। ओके, सो 2 नम्बरको क्वेसनमा तपाईँ के भन्नुहुन्छ, ओरिजिनल कृष्ण बाहेकका अन्य भगवानका विस्तारहरूले ओरिजिनल कृष्णकै स्तुति आराधना गर्नुहुन्छ कि स्वतन्त्र हुनुहुन्छ होला हैन। सो जेनरली उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू इन्डिभिजुअल नै हुनुहुन्छ, उहाँहरू पनि शाश्वत नै हुनुहुन्छ। तर केही आवश्यक परेको अवस्थामा चाहिँ हैन भगवान श्री कृष्णसँगै उहाँहरूले चाहिँ हैन कनेक्सन राख्नुहुन्छ र तर उहाँहरूको आफ्नै इन्डिभिजुअल एक्जिस्टेन्सहरू हुन्छ र उहाँहरूको कनेक्सन भनौँ न इन्टर्नल कनेक्सन हुन्छ, एक्सटर्नल पनि छ र इन्टर्नल कनेक्सन पनि हुन्छ। ओके, सो यस्तो किसिमले चाहिँ यो सबै चिज बनाइएको छ। Okay, so thank you very much Narayanji हैन। तपाईँ भाग्यमानी हुनुहुन्छ किनभने तपाईँले नारायण भन्ने नाम पाउनुभएको छ हैन। यो नाम मैले बोलाउनु पाउँदाखेरि मलाई पनि फाइदा हुने र हजुरले सुन्दाखेरि हजुरलाई पनि फाइदा हुने, नारायण नारायण भनेर हैन। अजामिलको कथामा आउँछ, अजामिलले आफ्नो छोरालाई एउटा ऋषिमुनिको आशीर्वादको कारणले गर्दाखेरि आफ्नो छोराको नाम नारायण राख्छ र अन्तिम समयमा मर्ने बेलामा जब यमदूतहरूले आएर उहाँलाई तान्दाखेरि उहाँले डराएर आफ्नो सानो बच्चा 10-12 वर्षको बच्चालाई नारायण नारायण भनेर बोलाउँदाखेरि त्यहाँ विष्णुदूतहरू आइपुग्नुहुन्छ। किन भन्दाखेरि भगवान् श्री नारायणको नाम लिएको होइन सुनेर चाहिँ विष्णुदूतहरू आइपुग्नुहुन्छ र उहाँहरूले चाहिँ यमदूतहरूबाट बचाउनुहुन्छ। सो भगवान्को नाम कसैलाई राख्नु भनेको एकदम होइन ठुलो चिज हो, पुण्यको चिज हो, राम्रो चिज हो, फाइदाको चिज हो। तर हेर्नुहोस् न, आजकल नारायण नराखेर के राख्छ, रिङ्कु मिङ्कु टिङ्कु पिङ्कु होइन, जुन मिनिङै नभएको नामहरू राख्छ र बोलाउँदाखेरि पनि केही फाइदा छैन होइन। सुन्दाखेरि रमाइलो होला होइन, युनिक होला होइन, तर त्यसले कसैलाई पनि फाइदा गर्दैन। तर you're lucky, your name is Narayan. Hare Krishna. Okay, so यहाँ अर्को भक्त पनि आउनुभयो, उहाँको नाम चाहिँ विष्णु त्रिपाठी होइन, विष्णुजी हेर्नु न, नारायण विष्णु होइन, we are like all fortunate होइन। तपाईँहरूको नाम पनि भगवान्को नाम छ, तपाईँको नाम मात्र उच्चारण गर्दाखेरि नि होइन मलाई पुण्य लाग्ने, फाइदा हुने, भक्ति हुने। ओके, सो उहाँले के भन्नुहुन्छ, हरे कृष्ण प्रभुजी, बाटोमा हिँड्ने मानिसलाई बटुवा भनिन्छ। बटुवा, बटुवा, ओके होइन, I'm learning, thank you very much होइन। विष्णुजीले चाहिँ मलाई सिकाउनु भएको छ बटुवा, बटुक, बटुक भनेको के हो त, बटुवा, बटुक, बटुवा भनिन्छ। धन्यवाद। ओके, सो त्यस्तै गरिकन रामरतन, हेर्नुहोस् अर्को अब राम आउनुभयो, अघि नारायण अनि त्यसपछि विष्णु, अब राम आउनुभयो, रामरतन होइन। रामरतन प्रभुको पनि यहाँ प्रश्न छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि, my question is that if God Krishna is sitting in the heart of non devotees also, why they are not moved to become devotees? होइन, यदि हाम्रो हृदयमा, सबैको हृदयमा यदि भगवान परमात्माको रूपमा बस्नुहुन्छ भने उनीहरू भगवान मुखी, भगवानतिर जाने प्रोत्साहन चाहिँ किन नपाएको भनेर सोध्नुहुन्छ। सो यो एकदम राम्रो प्रश्न हो। सो डेफिनेटली होइन, शास्त्रमा एउटा प्रसङ्ग छ, त्यसमा के बताइएको छ भन्दाखेरि होइन, आत्मा र परमात्मा होइन एउटा रुखमा बसिरहेको दुईटा चरा जस्तै हो होइन। एउटा रुखको हाँगामा बसिरहेको दुईटा आइडेन्टिकल चरा। किन आइडेन्टिकल भन्दाखेरि आत्मा पनि सच्चिदानन्द, भगवानको शरीर पनि सच्चिदानन्द विग्रह होइन, दुईटै उस्तै खालको हुन्छ होइन। सो हेर्दाखेरि उस्तै खालको छ, स्पिरिचुअल पोटेन्सी नै हुन्छ, तर एउटा चराले चाहिँ त्यो रुखको फल खाइरहेछ र अर्को चराले अब्जर्भ गरिरहेछ होइन, अब्जर्भ मात्रै गरिरहेछ, त्यसमा कुनै पनि इन्टरफियरेन्सहरू छैन होइन। सो भनेको मतलब के हो भन्दाखेरि भगवान्ले एउटा प्रण के गर्नुभएको छ, भगवान्ले हामीलाई एउटा स्वतन्त्रता दिनुभएको छ होइन, फ्रिडम, माइन्युट फ्रिडम। त्यो फ्रिडमको कहिले पनि हनन गर्नुहुन्न होइन। भनेको मतलब त्यो फ्रिडमको कारणले गर्दाखेरि हामीलाई यदि भगवान्बाट हामी बहिर्मुख हुने होइन, भगवान्बाट अलग्गै डाइरेक्सनमा यदि भगवान्तिर म हेर्न चाहन्न, म नास्तिक हुन्छु भन्यो भने त्यसमा भगवान्ले कुनै पनि इन्टरफेयर गर्न पाउनुहुन्न र गर्नु पनि हुन्न होइन। किन भन्दाखेरि त्यो स्वतन्त्रता होइन उहाँले लिनुभयो भने हामी र ढुङ्गामा केही फरक हुँदैन फेरि होइन। सो यो कारणले गर्दाखेरि होइन त्यहाँ परमात्माले होइन तपाईँलाई अब्जर्भ चाहिँ गरिरहेको हुन्छ, वाच गरिराख्नुहुन्छ, तर इन्टरफेयर गर्नुहुन्न। ओके, सो इन्टरफेयर गर्न साथ फेरि भगवान्ले त हामीलाई कठपुतली बनाएको जस्तो भइहाल्यो फेरि होइन। सो डेफिनेटली होइन परमात्मा is Chaitya Guru, one of the guru हो हाम्रो होइन। र तपाईँ शुद्ध भएको अवस्थामा तपाईँले चैत्य गुरुलाई नै, परमात्मालाई नै फलो गर्नुहुन्छ, तर आफ्नो इच्छाले भोलुन्टरीली होइन, भोलुन्टरीली आफ्नो स्वयं इच्छाले चाहिँ यदि तपाईँ परमात्मालाई सुन्न चाहनुहुन्छ भने परमात्मा बोल्नुहुन्छ, तर तपाईँ होइन जबरजस्ती चाहिँ परमात्माले त मेरो भक्त बन भनेर चाहिँ कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। ओके, यो कारणले thank you रामरतनजी, धेरै धेरै धन्यवाद। सो आज पनि मिज्जूले पनि सोध्नु भएको रहेछ, रूपेश शाक्यजी, धेरै धेरै धन्यवाद। उहाँले पनि के भन्नुहुन्छ, which yoga is effective, Jnana Yoga or Bhakti Yoga, please elaborate it. Okay, so हामीसँग धेरै समय त छैन एलाबोरेट गर्नको लागि। सो ज्ञान योगले के गर्छ भन्दाखेरि हाम्रो जुन यो संसारको एक्टिभिटीहरूबाट हामीलाई डिस्कनेक्ट गरिदिन्छ होइन, र डिस्कनेक्ट गरेर होइन हामीलाई लगेर ब्रह्म साक्षात्कारमा स्थित गराइदिन्छ होइन, ब्रह्म साक्षात्कारमा। न ब्रह्म साक्षात्कार पनि it's temporary stage होइन, भगवानको एक्सटर्नल एनर्जीको रियलाइजेसन भएको कारणले गर्दाखेरि this साक्षात्कार is temporary होइन। तर भक्ति योगले चाहिँ भगवानको साकार रूपलाई होइन, भगवानको साकार रूपलाई, साकार रूपको साक्षात्कार तपाईँलाई गराइदिने भएकोले Bhakti Yoga is more permanent, more होइन, Bhakti Yoga is the only permanent solution होइन। त्यही भएर ज्ञान योगभन्दा भक्ति योग is better होइन। हजुरले भगवद् गीता पढ्न सक्नुहुन्छ, त्यसमा योगा ल्याडर देख्नुहुन्छ होइन, योगा ल्याडर भनेर हामी उग्रकर्मी हुन्छ भनेको आफ्नो लागि, आफ्नो फाइदाको लागि गर्ने हुन्छ। त्यसपछि उग्रकर्मी भन्दा बेटर कर्मकाण्ड, कर्मकाण्डभन्दा बेटर कर्मयोग, कर्मयोगभन्दा बेटर ज्ञानयोग, ज्ञानयोगभन्दा बेटर ध्यान योग, होइन। ज्ञान योगले तपाईँलाई ज्ञान योग र ध्यान योगले तपाईँलाई ब्रह्म साक्षात्कार र परमात्मा साक्षात्कार गराउँछ, दुई किसिमको साक्षात्कार। र त्यसपछि यदि तपाईँको भक्तसँगको सङ्गत यदि तपाईँले पाउनुभयो भने तपाईँको भक्ति योग सुरु हुन्छ र भक्ति योगले चाहिँ भगवान साक्षात्कारमा जान्छ, which is the most complete, होइन, रियलाइजेसन। ओके, सो यस्तो किसिमले चाहिँ सिस्टम बनाइएको छ, then it's better we follow it. धन्यवाद रूपेशजी। सो सरिताजीले फेरि प्रश्न गर्नुभएको रहेछ यहाँ, भक्तहरूले योग प्राणायाम गर्नु हुँदैन हो? कसले भन्यो, होइन? भक्तहरूले प्राणायाम गर्नु हुँदैन, भक्तहरूले गर्नुपर्छ। भक्तहरू एक्सर्साइज, यो शरीरलाई होइन हेल्दी राख्नको लागि एक्सर्साइज, स्ट्रेचिङ, होइन तपाईँको भनौँ न जगिङ, स्विमिङ, होइन कुनै पनि स्पोर्ट्सहरू अथवा योगाहरू, होइन योगा is best, होइन। योगामा चाहिँ तपाईँको पर्फेक्ट ब्यालेन्स हुन्छ बडी, होइन। सो कसले भन्यो होइन भक्तहरूले गर्नुहुन्न भनेर, होइन? मतलब भक्ति योगा प्र्याक्टिस गर्नेले पनि आफ्नो शरीरको होइन मतलब मेन्टेनेन्सको लागि, होइन तपाईँको शरीरलाई तन्दुरुस्त हेल्दी बनाएर राख्नको लागि चाहिँ होइन डेफिनेटली अष्टाङ्ग योग, हठ योगहरू प्र्याक्टिस गर्न सकिन्छ, होइन। त्यसमा प्राणायाम, आसन, होइन यिनीहरू गर्न सकिन्छ। ओके, सो धेरै धेरै धन्यवाद सरिताजी। त्यस्तै गरिकन अर्को यहाँ प्रश्न छ, काजी आशिष जीको have a question भन्नुभएको छ, तर what is आदि पुरुष भन्नुभएको रहेछ। सो आदि पुरुष भनेको the personality, होइन व्यक्ति, यस्तो व्यक्तित्व होइन जुन चाहिँ भनौँ न पुरै पुरै अगाडिदेखि होइन आदिकालदेखि नै उहाँ चाहिँ रहिरहने, आदिकालदेखि नै।
आउनु।
आदि भनेको we never know, होइन हामी कुन कुन लेभलमा हामीहरू छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। कम कम होइन, यो चाहिँ हाम्रो युयुधन हुनुहुन्छ। आज युयुधनको दिदीको बर्थडे भएकोले he has decorated himself. अनि कसले डेकोरेट गरिदिएको तिमीलाई? कसले गरिदिएको? आफैले गरेको
देखिरहेको नि।
हो? ल तिमी गइराख, म आउँछु है त। आइभयो। कहाँ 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 यहाँ यहाँ हेर्न त, ऊ यहाँ यता यता ऊ हेर्छु यो त। ओके, गइराख, म आउँछु ल। Bye bye, see you.
अनि किन सानो?
Sound मैले अफ गरेर आएको नि।
के भने?
ओके, सो आदि पुरुष मिन्स the one, होइन भगवान, होइन उहाँको चाहिँ भनौँ न आदिकाल, ए नो नो नो, आदिकालदेखि नै होइन उहाँको एक्जिस्टेन्स, होइन आदि भनेको we don't know, होइन there is no beginning, होइन। सो यो सबै संसार प्रलय भएर सबै चिज नष्ट भइसकेपछि पनि भगवान रहिरहनुहुन्छ, आदि पुरुष, होइन। र पुरुष भनेको के हो भन्दाखेरि enjoyer. So God is the only enjoyer, अनि बाँकी सबै के हो त? टु बी एन्जोइड, होइन भोक्ता र भोग्य, होइन भोक्ता र भोग्य। र पुरुष भनेको one who is the master, होइन अर्को मिनिङ चाहिँ मास्टर पनि हो। ओके, सो धेरै धेरै धन्यवाद काजीजी। त्यस्तै गरिकन नवीनजीले पनि प्रश्न गर्नुभएको रहेछ यहाँ, प्रभुजी सुखदेव गोस्वामी इम्पर्सनलिस्ट हुनुहुन्थ्यो र? सुखदेव गोस्वामी इम्पर्सनलिस्ट हुनुहुन्थेन, उहाँ चाहिँ ब्रह्मवादी हुनुहुन्थ्यो। ब्रह्मवादीहरू चाहिँ इम्पर्सनलिस्ट होइन, मायावादी ग्रुपमा पर्दैन, ब्रह्मवादी हुनुहुन्थ्यो। र पछि उहाँले चाहिँ व्यासदेवजीको भनौँ न उहाँसँग एसोसिएट गरेर उहाँसँग श्रीमद् भागवतम सुन्नु भइसकेपछि then he becomes devotee, होइन भगवान् वैष्णव भन्नुहुन्छ त्यसपछि चाहिँ। Okay, so thank you very much. So many question. त्यस्तै सुमन कार्कीजीले पनि प्रश्न गर्नुभएको रहेछ, हजुरले नारायण नामको कथा भन्नुभएको ऋषिवाला अघि भर्खर युट्युबमा सुन्दै थिएँ। ए okay, so nice nice, thank you very much, धेरै धेरै धन्यवाद।
Okay, so I think I have done all the questions here, होइन? कुनै पनि क्वेसन्सहरू छुटेको रहेछ भने I try to cover it भोलिको क्लासमा। सो आज will stop here. धेरै धेरै धन्यवाद। सो भोलि एकादशी छ, प्लिज होइन, अन्नबाट फास्ट गर्नुहोस्, अन्नहरू नखानुहोस्, फलफुल अन्न गेडागुडीहरू के पनि नखानुहोस् होइन, फलफुलहरू कन्दमूलहरू खाएर तपाईँ भोलिको व्रत राख्न सक्नुहुन्छ। भगवान्को नाम धेरै जप गर्नुहोस् भोलि होइन, एकदम फाइदा हुन्छ होइन। र मलाई जहाँसम्म लाग्छ यस्तो मौका चाहिँ हामीले अरू बेलामा पाउँदैन होइन। हामीले भनौँ न यस्तो लकडाउन भएर फ्री अरू बेलामा दौडधुप गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा हामीलाई यस्तो चिजहरूमा इन्ट्रेस्ट हुँदैन। त्यही भएर भोलि चाहिँ लकडाउनमै भएको कारणले गर्दाखेरि चाहिँ होइन, you can take opportunity to follow the Ekadashi व्रत। ओके, सो धेरै धेरै धन्यवाद। र त्यतिकैमा जानु अगाडि यहाँ एकजना करण भण्डारीजीले पनि प्रश्न गर्नुभएको रहेछ, is it harmful for introvert newcomers to progress in bhakti? Well, भक्तिमा everyone is always welcome. र भक्तिमा एउटा मलाई सबैभन्दा रमाइलो लाग्ने भक्ति योगको एउटा पक्ष चाहिँ के हो भन्दाखेरि सबैजनाको आफ्नो स्पिड हुन्छ होइन, आफ्नै पेस हुन्छ, आफ्नै लेभल हुन्छ होइन। There is no batch होइन। सो नयाँ आएकोले यो गर्न नहुने, यो यस्तो भन्ने हुँदैन। सो आफू आफ्नो हृदय अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ मैले भगवान्को लागि कति गर्न सक्छु भन्ने आफ्नै हातमा छ होइन। एन्ड you do, तपाईँलाई कति कम्फर्टेबल लाग्छ होइन, तपाईँ कुन किसिमले चाहिँ भगवान्सँग कनेक्ट गर्न मन लाग्छ त्यो हिसाबले तपाईँ आफ्नो पेसमा होइन, आफ्नो पेसमा भक्तिमा अगाडि जान सक्नुहुन्छ। Now this is the beauty of bhakti yoga होइन। त्यही भएर even though Karanji, you are the newcomer, it is not a problem at all होइन। इभन न्यू कमरले पनि एकादशीको व्रत राख्न सक्नुहुन्छ र you can get होइन the benefit होइन, जसले शुद्ध भक्तले राखेको व्रतको बेनिफिट पनि तपाईँ न्यू कमर भए तापनि तपाईँले पाउन सक्नुहुन्छ यदि भगवान् श्री कृष्ण तपाईँसँग खुसी हुनुहुन्छ भने। सो नो प्रब्लम होइन, please go ahead, please try. र जाने बेलामा फेरि अर्को रमेशजीले पनि प्रश्न गर्नुभएको रहेछ, रमेश जीसीले, उहाँले के भन्नुहुन्छ, प्रभुजी माला जप गर्न बेलामा नै मन यताउता भाग्ने गर्छ, त्यही बेलामा नै अरू कुराहरू याद आउने गर्छ, कसरी जपलाई सुधार्न सकिन्छ? ओके, भगवान्को नाम जप गर्दाखेरि होइन मन भाग्ने एकदम स्वाभाविक हो होइन। किन भन्दाखेरि मनलाई मनै नपर्ने चिज होइन, मन्त्र मनलाई डेलिभर गर्ने चिज। मन त के गर्न चाहन्छ, यो संसारसँग भिजेर बस्न चाहन्छ सधैँ। अनि मनकै कारणले हामीहरू सधैँ यो संसारमै घुमिरहेको हुन्छ। हामीहरू जन्म मृत्युको चक्रमा हामी बारम्बार पर्न थाल्छ र यो मन होइन, मनको कारणले गर्दाखेरि नै हामीहरू बस्छ। अनि जब हामी जप गर्छौँ त्यसपछि हामी यो संसारबाट बाहिर निस्किने प्रोसेसमा लागेपछि मनलाई मन पर्दैन। अनि मनले के गर्न खोज्छ, तपाईँलाई डिस्ट्र्याक्ट गर्न खोज्छ डेफिनेटली। र यो स्टेजलाई चाहिँ होइन भगवान्ले के भन्नुभएको छ, नाम अपराध स्टेज भन्नुभएको छ। नाम अपराध भनेको नाम जपी गरिरहेको छौँ तर हाम्रो ध्यान अरू अरूतिर जान्छ। हामी नाम जुन 10 नाम अपराध छ त्यो 10 नाम अपराध हामीहरू फलो गर्दैनौँ होइन। त्यो भनेको अपराध होइन, अपराधपूर्वक तपाईँहरू जप गर्दै बसिराख्नुहुन्छ होइन। सो यो कारणले गर्दाखेरि चाहिँ होइन भगवान्को नाम जप गर्नाले होइन तपाईँ सुरुको अवस्थामा नाम अपराध गर्नुहुन्छ, तर भगवान्ले के भन्नुहुन्छ, नो प्रब्लम होइन। जुन यो मन भाग्नेवाला जपले पनि तपाईँलाई फाइदा गर्छ। किन भन्दाखेरि त्यो मन्त्र यति पावरफुल हुन्छ कि तपाईँको जुन मन भागे तापनि हजुरले पाउनुपर्ने जुन स्वीकृति छ होइन, पाउनुपर्ने जुन भक्ति छ त्यो चाहिँ तपाईँले प्राप्त गर्नु नै हुन्छ। सो that's why होइन तपाईँहरू नो प्रब्लम होइन, मन भागे पनि भागोस्, तपाईँ सकभर कन्ट्रोल गर्नुहोस्, सक्दैन भने नो प्रब्लम, जप गर्ने होइन। मुख्य कुरो होइन भगवान्को नाम उच्चारण गर्ने, भगवान्को नाम सुन्ने। ओके, सो यो दुईवटा एक्टिभिटी गऱ्यो भने बेस्ट हुन्छ। र फेरि प्रश्न थपिएको रहेछ होइन शुभमजीको। So I will take this as a last question for today. यदि योभन्दा पछाडि पनि केही क्वेसन आयो भने नो प्रब्लम, म भोलि यसलाई कभर गर्ने ट्राई गर्छु होइन। उहाँले सोध्नुभएको छ, we need to be a vegetarian to have a spiritual personality. Well, spiritual personality बन्नको लागि भेजिटेरियन बन्न जरुरी छैन, तर स्पिरिचुअलिटी तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँ भेजिटेरियन बन्नुहुन्छ। बुझ्नुभयो? उल्टो छ। मतलब स्पिरिचुअलिटी प्र्याक्टिस गर्नको लागि भेजिटेरियन बन्न जरुरी छैन, तर स्पिरिचुअलिटी प्र्याक्टिस गर्नुहोस्, नन भेजिटेरियन हुँदा हुँदै तपाईँ अटोमेटिक भेजिटेरियन हुन्छ होइन। जब यो ठाउँ क्लियर क्लिन हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, you will automatically become vegetarian, right? So don't become vegetarian to practice spirituality.
होइन? प्र्याक्टिस स्पिरिचुअलिटी, भगवान्को नाम जप गर्नुहोस्, भगवद् गीता पढ्नुहोस्, तपाईँ नेचुरली नै भेजिटेरियन बन्नुहुन्छ। ओके, सो धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णव वृन्द की जय, निताई गौर प्रेमानन्दे हरि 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 बोल। Thank you, धन्यवाद।